हिमालयको उत्पत्ति आजभन्दा लगभग 500 मिलियन साल अघि भएको हो। अहिले हाम्रो हिमालय रहेको ठाउँमा कुनै समयमा विशाल समुद्र थियो। हाम्रो हिमालय जति विशाल छ, यसको उत्पत्तिको इतिहास पनि त्यति नै रोचक छ। आखिर हाम्रो हिमालय कसरी बन्यो त? कसरी यति अग्ला अग्ला हिमालहरू बने? आखिर किन सगरमाथाको उचाइ निरन्तर बढिरहेको छ? आजको भिडियोमा हामी हिमालयको उत्पत्ति र टेथिस नामक विशाल सागरको अन्त्य कसरी भयो भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईँहरूलाई आजको हाम्रो प्रश्न, के तपाईँलाई थाहा छ सर्वप्रथम सगरमाथाको सफल आरोहण गर्ने आरोही को हुन्? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। Important of Himalaya. वास्तवमा हेर्ने हो भने हिमालय हाम्रा लागि कुनै वरदान भन्दा कम छैन, किनभने हिमालय पर्वत श्रृङ्खलाको सबभन्दा ठुलो महत्त्व दक्षिण एसिया र यसको आसपासको क्षेत्रको जलवायुलाई नियन्त्रण गर्नको लागि छ, जसको कारणले दक्षिण एसियामा मनसुनी वर्षा हुन्छ। यति मात्रै होइन, यसले उत्तरतिर साइबेरियाबाट आउने चिसो हावालाई रोकेर भारतीय उपमहाद्वीपमा धेरै जाडो हुन दिँदैन। हिमालय पर्वत श्रृङ्खलाले बङ्गालको खाडीबाट उत्पन्न हुने मनसुनी वायुलाई रोकेर यस क्षेत्रमा पर्याप्त वर्षा गराउँछ। यति मात्रै होइन, हाम्रो हिमालयले नेपाल र चीन बीचमा एक प्राकृतिक सिमानाको समेत काम गरेको छ। त्यस्तै गरी हिमालयबाट उत्पत्ति भएका हाम्रा प्रमुख नदीहरूले हामीलाई पिउने पानी, सिँचाइको सुविधा आदि उपलब्ध गराएका छन्। त्यस्तै गरी नदीहरूबाट पर्याप्त जलविद्युतको उत्पादन गरेर त्यसलाई विदेशमा बेची नेपालले राम्रो आर्थिक फड्को मार्न सक्ने देखिन्छ। त्यसो त जलवायु परिवर्तनको असर पृथ्वीको हरेक ठाउँमा देखिन थालेको छ, जसबाट हिमाली क्षेत्र पनि अछुतो छैन। पृथ्वीको तापक्रममा भएको क्रमिक वृद्धिले यस क्षेत्रलाई बढी असर पुर्याएको देखिन्छ। आजभन्दा दशकौं अघिसम्म हिउँले ढाकिएका यहाँका चाँदी झैँ चम्कने कैयौँ हिमालहरू यहाँको हिउँ पग्लिएर अहिले काला पहाड बनिसकेका छन्। पछिल्लो समयमा प्रकाशित एक रिपोर्टका अनुसार तीव्र जलवायु परिवर्तनको असरको कारणले हिमाली क्षेत्रको तापक्रम क्रमशः बढ्दै गइरहेको छ, जसले गर्दा यहाँको हिउँ तीव्र गतिमा पग्लने, हिम नदी पग्लने तथा हिमताल फुट्ने जोखिम उच्च भएको छ। यही गतिमा यस क्षेत्रमा तापक्रम बढ्ने हो भने अबको केही दशकमा यहाँका 75% हिमनदी पग्लनेछन्, जसको कारणले यहाँबाट बग्ने नदीको सतह बढ्नेछ र यसले गर्दा नदी किनारी क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम रहन्छ। Formation of Himalaya. त्यसो त माउन्टेन यानि कि हिमाल कैयौँ प्रकारका हुन्छन्, जस्तै volcanic mountain, fold mountain, glacial mountain, fold block mountain र डोम सेप माउन्टेन आदि। तर यी मध्ये हाम्रो हिमालय फोल्ड माउन्टेन अन्तर्गत पर्दछ। फोल्ड माउन्टेन बन्नको लागि दुई वा दुईभन्दा बढी महादेशीय टेक्टोनिक प्लेट एक आपसमा ठोकिएर वा धसिएर बन्दछ। जब महादेशीय टेक्टोनिक प्लेट आपसमा ठोकिन्छन्, यस्तोमा एक प्रकारको भौगर्भिक प्रेसर उत्पन्न हुन्छ। यही प्रेसरको कारणले दुई प्लेट बीचको जमिन माथि उठ्दछ। यसरी हिमालय वा पहाडको निर्माण हुन्छ। भौगर्भिक भाषामा यसलाई ओरोजोनी भनिन्छ। हिमालय माउन्टेन संसारको सबभन्दा अग्लो माउन्टेन रेन्ज यानि कि पर्वत श्रृङ्खला हो। यो अफगानिस्तानबाट सुरु भएर पाकिस्तान, भारत, नेपाल हुँदै भुटान र चीनसम्म फैलिएको छ। हिमालय पर्वत श्रृङ्खला अन्तर्गत सयौँ हिमालहरू रहेका छन्। अहिले हाम्रो हिमालय भएको ठाउँमा कुनै समयमा टेथिस नामक सागर रहेको कुरा विभिन्न वैज्ञानिक र भूगर्भविदहरूको छ। टेथिस एक विशाल सागर थियो। यसले दुई विशाल भूखण्डलाई अलग गर्दथ्यो वा छुट्याएको थियो। यस सागरको उत्तरी क्षेत्रमा अङ्गारा ल्यान्ड र दक्षिणमा गोन्डवाना ल्यान्ड नामक दुई विशाल भूभाग थिए। जब क्रेटिसियस कालमा इन्डियन प्लेट गन्डवाना ल्यान्डबाट छुट्टिएर उत्तरतर्फ अगाडि बढ्दै गयो, जहाँ टेथिस नामक सागर र सागरको अर्को कुनामा यानि कि उत्तरी भागमा युरेसियन भूभाग थियो। यी दुई भूखण्ड लगातार एक अर्काको नजिक बढ्दै गए। त्यसो त यी दुई भूभागको माटो पनि भूक्षयको कारणले टेथिस सागरमा जम्दै थियो। जब क्रेटिसियस कालमा इन्डियन सब कन्टिनेन्ट गन्डवाना ल्यान्डबाट छुट्टिएर अगाडि उत्तरतिर बढ्दै गयो। यसरी लाखौं वर्षको समयमा इन्डियन सब कन्टिनेन्ट र युरेसियन भूभागको टकरावबाट यसको बीच भागको जमिन माथि उठ्दै गयो, जसको परिणामस्वरूप कालान्तरमा हिमालय पर्वत श्रृङ्खलाको जन्म भयो। आजभन्दा लगभग 840 लाख वर्ष अगाडि भारतीय उपमहाद्वीप गोन्डवाना ल्यान्डको हिस्सा थियो, यानि कि यो भाग अफ्रिका महादेशको एक ठूलो भूभाग थियो। क्रेटेसियस कालमा भारतीय उपमहाद्वीप अफ्रिकाबाट छुट्टिएर उत्तरतर्फ अगाडि बढ्दै गयो।
यसले लाखौं वर्षको समयमा लगभग 6000 किलोमिटरको दूरीलाई पार गरेर युरेसियन प्लेटको नजिकमा पुग्यो र अन्ततः यी दुई भूभागहरूको टकरावका कारण हिमालयको जन्म भयो। यसरी दुई ठूला जमिनका टुक्रा आपसमा धसिँदा त्यहाँको जमिनमा उच्च प्रेसरको उत्पत्ति भयो र त्यहाँको जमिनको सतह माथि उठ्दै गयो। यही दबावको कारण हिमालयका तीन पर्वत श्रृङ्खलाहरूको जन्म भयो, जसलाई महाहिमालय, मध्य हिमालय र शिवालिक पर्वत श्रृङ्खला आदि नामले चिन्ने गरिन्छ। त्यसो त हिमालय पर्वत श्रृङ्खलालाई चार भागमा विभाजन गरेर अध्ययन गरिएको पाइन्छ, जसमा ट्रान्स हिमालय, ग्रेटर हिमालय, लेसर हिमालय र शिवालिक श्रेणीमा विभाजन गरिएको छ। हिमालय पर्वत निर्माणको क्रममा सर्वप्रथम ट्रान्स हिमालय र ग्रेटर हिमालयको निर्माण भयो। ट्रान्स हिमालय अन्तर्गत काराकोरम, लद्दाख र कैलाश आदि पर्दछन्। त्यस्तै गरी ग्रेटर हिमालय अन्तर्गत हाम्रो नेपालका अधिकांश हिमालहरू पर्दछन्। त्यसो त हाम्रो हिमालय पर्वत श्रृङ्खलाको निर्माण टेथिस सागरमा भएको हो, यानि कि हाम्रो हिमालय भएको ठाउँमा कुनै समयमा टेथिस नामक विशाल सागर थियो। यस कुराको प्रमाणका रूपमा वैज्ञानिकहरूले काराकोरम पहाडको अध्ययन गरे। यहाँका अधिकांश पहाडहरू कालो रङ्गका छन्। यसबाट के थाहा पाउन सकिन्छ भने यी पहाडहरू टेथिस सागरमा पाइने सामुद्रिक जीवहरूको कारणले यस्ता भएका हुन्। यहाँका सामुद्रिक जीवहरू अन्डर वाटर सेडिमेन्टको कारणले कालो माटोमा परिवर्तन भए। त्यही माटोबाट यो हिमालयको निर्माण भएकोले ट्रान्स हिमालयका अधिकांश पहाडहरू कालो रङ्गका छन्। ट्रान्स हिमालय। ट्रान्स हिमालय जसलाई टेथिस हिमालयको नामले समेत चिन्ने गरिन्छ। भनिन्छ यो हिमालय पर्वत श्रृङ्खलाको सबभन्दा पुरानो भूभाग हो। यसमा काराकोरम श्रृङ्खला, लद्दाख श्रृङ्खला र कैलाश श्रेणी आदि पर्दछन्। ट्रान्स हिमालय हिमालयको मुख्य श्रृङ्खला र तिब्बतको बीचमा छ। यसको औसत चौडाइ लगभग 40 किलोमिटर रहेको छ। ग्रेटर हिमालय। ग्रेटर हिमालय जसलाई महान हिमालय नामले समेत चिन्ने गरिन्छ। यस अन्तर्गत हिमालयका सबभन्दा अग्ला अग्ला शिखरहरू पर्दछन्। यहाँ सगरमाथा, कञ्चनजङ्घा, मकालु, चोयो, धौलागिरी, अन्नपूर्ण आदि हिमालहरू पर्दछन्। लेसर हिमालय। लेसर हिमालय जसलाई मध्य हिमालय वा महाभारत पर्वत श्रृङ्खलाका नामले समेत चिन्ने गरिन्छ। यो हिमालयको दक्षिणी भागमा रहेको छ। शिवालिक श्रेणी। शिवालिक श्रेणीलाई बाह्य हिमालय पनि भनिन्छ। यसलाई हिमालयको सबभन्दा नयाँ श्रेणी पनि मानिन्छ। यहाँ कम उचाइ भएका श्रेणीहरू रहेका छन्। शिवालिक श्रेणीको बीचमा दुन क्षेत्र रहेको छ। यसरी टेक्टोनिक प्लेटको टकरावबाट बनेको हिमालय क्षेत्रमा आज पनि यी दुई टेक्टोनिक प्लेटहरूको हलचल कायमै छ। त्यसैले गर्दा यो क्षेत्र भूकम्पको उच्च जोखिममा पर्दछ। यति मात्रै होइन, यस क्षेत्रमा समय समयमा साना ठुला कैयौँ भूकम्पका झड्काहरूको महसुस गर्न सकिन्छ, जसले ठुलो आर्थिक तथा मानवीय क्षति पुर्याउँछ। लाखौँ वर्ष अघि धसिएका यी टेक्टोनिक प्लेटहरूको दबाव आजसम्म पनि कायमै छ, जसले गर्दा हाम्रा हिमालयको उचाइ निरन्तर बढ्दै गइरहेको छ। यसको ज्वलन्त उदाहरणको रूपमा सगरमाथाको पछिल्लो उचाइलाई लिन सकिन्छ। पहिला 8848 मिटर उचाइ रहेको हाम्रो सगरमाथाको उचाइ पछिल्लो समयमा बढेर 8848.86 मिटर भएको छ। त्यसैले यस्तो भन्न सकिन्छ कि हिमालय निर्माणको काम प्रकृतिले आजसम्म पनि सकेको छैन, यो निरन्तर जारी नै छ। साथीहो, आजको भिडियोमा हामीले हिमालयको उत्पत्ति कसरी भयो भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।